समय सँगसँगै हरेक चिज परिवर्तनशील हुने गर्छन्। एक बेलाको अज्ञानी पछि गएर विद्वान पनि बन्न सक्छ। एक बेलाको गरिब पछि गएर विश्वकै सर्वश्रेष्ठ धनी व्यक्तिमा पनि गनिन सक्छ। सायद यसैलाई मध्यनजर गर्दै अगाडि बढ्न सक्ने हो भने हामीले उठान गरेका कदमहरू पक्कै पनि यदि राम्रा छन् भने यसले सफलताको बाटो डोर्याउँछ नै। त्यो हिसाबले गर्दा इतिहास साक्षी छ। केही विद्वानहरूको जीवनीलाई फर्केर हेर्ने हो भने पक्कै पनि केही गर्नुपर्छ भन्ने आँट त्यहाँबाट हामीले प्राप्त गर्न सक्छौँ। तपाईँलाई मैले जानकारी गराउँ, निकोलस कोपर्निकसले जब पहिलो पटक पृथ्वी सूर्यको वरिपरि घुम्छ भनेर 1543मा डी रिभोल्युसनिबुस पब्लिकेसन मार्फत भनेका थिए, तब उनलाई त्यति बेलाका मानिसले पागलको संज्ञा दिए र पागल नै भने। तर उनीहरूले दिएको हेलियोसेन्ट्रिक थ्योरीले गर्दा नै आज हामी ग्रह उपग्रहमा जान सफल भएका छौँ। विभिन्न विमानहरू बनिरहेका छन् र तिनको माध्यमबाट अरू ठाउँमा पनि बस्ती बसाउने तयारी भइरहेको छ। तिनै पागलले दिएको थ्योरी आज विश्वव्यापी मान्य भएको छ। त्यति मात्र होइन, तपाईँ हामी सबैलाई थाहा नै छ, एकजना व्यक्ति जो गार्डनमा बस्दै थिए, त्यति बेला माथिबाट खसेको स्याउ माथि उनले प्रश्न गरे कि स्याउ किन भुइँतिर खस्यो? हो, सर आइजक न्युटनले त्यो प्रश्न उठाउँदै गर्दा उनलाई पागलकै संज्ञा दिएको थियो। तर तिनै पागलको संज्ञा दिएका सर आइजक न्युटनले 1687मा थ्योरी अफ ग्राभिटी दिए, जसको आधारमा अहिलेको साइन्स नै चलेको छ भन्दा पनि हुन्छ। त्यति मात्र होइन, तपाईँ हामी सबैलाई थाहा नै छ, अल्बर्ट आइन्स्टाइन एउटा त्यस्तो व्यक्ति हुन् जो मध्यम खालका थिए अध्ययनमा, ढिला विद्यालय गएको हुनाले गर्दा उनी राम्रो अध्ययन गर्न सक्ने अब्बल व्यक्तिको रूपमा गनिन्थेनन् र पटक पटक तिरस्कारको पात्र पनि बनिरहेका थिए आफ्नै शिक्षक शिक्षिकाबाट, साथीबाट हुने तिरस्कारको त कुरा नै नगरौँ। तर तिनै अल्बर्ट आइन्स्टाइनले 1905मा दिएको थ्योरी अफ रिलेटिभिटी वास्तवमा मोडर्न फिजिक्सको एउटा पिलर जस्तै बनेको छ र आज हामीले उनलाई साँच्चैकै आधुनिक विज्ञान जगतका पिताको रूपमा पनि लिइरहेका छौँ। त्यति मात्र होइन, तपाईँलाई एउटा जानकारी गराउँ कि 100 वर्षभन्दा अगाडिको इतिहास हेर्ने हो भने अमेरिकामा काला र गोरा जातिको ठुलो विभेद थियो। एकले अर्कोलाई त्यहाँ साँच्चैकै दुश्मनको रूपमा लिन्थे। विशेष गरी काला जातिहरू सेतो जातिको घरमा दासीको रूपमा बस्नु पर्थ्यो र एउटा पशुलाई जस्तै व्यवहार गरिन्थ्यो। तर त्यस्तै समुदायलाई प्रतिनिधित्व गर्ने पहिलो black president Barack Obama American first black president बन्दै गर्दा यहाँबाट पनि प्रश्न हुन्छ, हामीले हेला गर्नु हुँदैन, जस्तोले पनि समय पायो भने गर्न सक्छ भनिन्छ। सायद त्यही नै भएर होला कुनै पनि संस्थाको कुनै पनि राम्रो कामको सुरुवात गर्दा चुनौती आउँछन्। यस्तै यस्तै आरोह अवरोह पार गरेको छ सिसानले पनि। 2075 सालमा जब देशभरिका रसायनशास्त्री विद्यार्थीलाई एकै ठाउँ जुटाउँ भन्ने हाम्रो अभियान, हाम्रो प्रयासमा धेरै साथीहरू बाधकको रूपमा पनि आउनुभयो, धेरैले खिल्ली पनि उडाउनु भयो, धेरैले व्यक्तिगत स्वार्थको लागि गर्न लागेको भन्ने खालको कुरा पनि गरिए र कति साथी यसैलाई साँच्ची नै हो कि भनेर नजिक भएका साथीहरू पनि टाढा बन्दै गए। तर वास्तविकता के हो भन्ने कुरा आज सिसानले देखाएको छ। हामी सबैलाई थाहा नै छ, विगत समयमा नास्ट, राष्ट्रिय युवा परिषद, विश्वविद्यालय अनुदान लगायतका संस्थाहरूसँग सहकार्य गर्दै अगाडि बढ्यो, रिकाससँग सहकार्य गर्दै अगाडि बढ्यो, विभिन्न कार्यक्रमहरू हामी गर्न सफल भयौँ। त्यति मात्र नभएर मस्को निकाल्ने प्रयास गऱ्यौँ, जहाँबाट विज्ञानलाई सरल तरिकाले आम नागरिकसम्म पुर्याउने प्रयास पनि भयो। त्यो सँगसँगै जब कोभिड-19 प्रवेश गर्यो, सबै शैक्षिक संस्था बन्द रहँदै गर्दा यति बेला हामीले साँच्चीकै एउटा राम्रो कामको सुरुवात गरेका छौँ। यो प्रत्येक हप्ता हुने भर्चुअल क्लासहरू, अझ भनौँ प्रत्येक हप्ता हुने वेबिनार्सहरू कलेजमा गएर पढ्ने पढाइभन्दा पनि अत्यन्त राम्रो छ। यो बिचमा हामीले कोरोना न्युज लेटर निकाल्ने प्रयास पनि गऱ्यौँ। त्यो सँगसँगै समय समयमा विभिन्न खालका वेलफेयरका कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। र यहाँबाट मैले जोड्न खोजेको कुरा के थियो भने, सिसानले आरोह अवरोह पार गर्दै आउँदै गर्दा तपाईँ हामी सबैको साथ र सहयोग रह्यो, सल्लाह दिनेहरूको आफ्नै महत्त्वपूर्ण भूमिका रह्यो, त्यसलाई एक्सनमा लग्ने हामी सबैको आफ्नै महत्त्वपूर्ण भूमिका रह्यो र आउने दिनमा यसलाई अगाडि बढाउनको लागि तम तयारमा रहनुभएका रसायनशास्त्री युवा विद्यार्थीहरूको पनि आफ्नै भूमिका रहनेछ। र यही भन्न चाहन्छौँ, नेपालमा लिडिङ अर्गनाइजेसनको रूपमा रहेको रेजिस्टर्ड सिसानले आज साँच्चैकै आम रसायनशास्त्रीलाई मात्र नभएर विज्ञान प्रविधिसँग नजिक रहेका र मन पराउने सबैलाई एउटै छाता सङ्गठनमा ल्याउने प्रयास गरिरहेको छ। हामी यसप्रति गौरवान्वित रहँदै गर्दा नेपाल सरकारले गर्ने काम जस्ता काम गर्ने आँट गरेको यो संस्थाको स्थापना भएको धेरै भएको छैन। छोटो समयमा पनि यति धेरै काम गर्न सफल भएको यो संस्थाले आउने दिनमा साँच्चीकै नेपालमा रसायनशास्त्रीलाई पनि सम्मान गर्नुपर्छ भन्ने खालका अभियान राखेको छ, एउटा कोष खडा गर्दैछ। त्यसमा पनि सबैको साथ र सहयोग पक्कै रहनेछ। त्यति मात्र नभएर हामी नेसनल लेभलको एउटा लिडिङ अर्गनाइजेसन हुँदै गर्दा अब हामी इन्टरनेसनल्ली पनि जाने तयारीमा छौँ। त्यस हिसाबले गर्दा साथ र सहयोग सबैको पक्कै मिल्नेछ। शुभेच्छा प्रकट गर्न चाहन्छु। सिसान तपाईँको हाम्रो हिजो थियो, आज छ, भोलि पनि रहनेछ। साथ र सहयोग।